दर्शकवृन्द नमस्कार। कार्यक्रम प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। दर्शकवृन्द, 18 महिना लामो सरकारको कार्यकाल सकाउने बिन्दुमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुगेका छन् र आज उनी आफ्नो 18 महिने कार्यकालमा पाँचौं पटक विश्वासको मत लिइरहेका छन्। यो पाँचौं पटकको विश्वासको मतमा यिनले विश्वासको मत कम र अविश्वासको मत बढी पाउने देखिएको छ। र अर्कोपट्टि भने नेपाली कङ्ग्रेस र नेकपा एमाले राष्ट्रिय सहमतिको सरकार बनाउने नाममा आज नै सरकार निर्माणको लागि दाबी पेश गर्ने तयारीमा छन्। आज दिनभरिको घटना कस्तो रहला लगायत प्रधानमन्त्री दाहालले विश्वासको मत नपाउने करिब निश्चित भइसकेको अवस्थामा अबको स्थिति कस्तो सिर्जना होला लगायतको विषयमा आजको हाम्रो कुराकानी जारी रहनेछ र कुराकानीको निम्ति आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरी। चौधरीजी, स्वागत छ।
हवस्, नमस्ते।
अब आज प्रतिनिधि सभाको बैठक बिहान 11 बजेलाई डाकिएको छ, जसमा चाहिँ कार्यसूची विश्वासको मत नै रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पाँचौं पटक आज विश्वासको मत लिँदै हुनुहुन्छ। त्यो विश्वासको मत दिने सूचीको पार्टीमा तपाईँहरू पनि हुनुहुन्छ। के देख्नुभयो? अवस्था त बडो प्रतिकूल छ। त्यो प्रतिकूल अवस्थामा पनि एकीकृत समाजवादी प्रचण्डकै पछि लाग्नुपर्ने अवस्था के आइपर्यो?
यस्तो छ, अब अहिले पनि हामी सरकारमा छौँ। अब र दोस्रो कुरा, अहिले तपाईँले नेपाली नेताहरूको सबै क्यारेक्टर हेर्नुभयो भने सबैभन्दा अब धेरै एकै एकै खाले छन्। त्यो मध्ये पनि अब कमवालालाई छान्नु पर्यो तुलना गरेर, र त्यसरी तुलनात्मक अध्ययन गर्दाखेरि या हेर्दा केपी ओलीभन्दा प्रचण्ड नै अलिअलि थोरै नियतमा, त्यसपछि कार्यशैलीमा यिनी ठिक भएको कारणले फेरि पनि विश्वासको मत दिनुपर्छ भन्ने कुरा हो।
अब बास्केटमा भइरहेका यिनै नेताहरू हुन्, तीमध्येको अलिक चरित्र तपाईँले त्यतै इङ्गित गर्न खोज्नु भएको होला।
नियत मात्रै,
नियत त चरित्र नै रह्यो नि।
चरित्र त अब के भनौँ, फेरि राख्छन् होइन, धोका दिइराख्छन्। तर पनि यिनको जुन 52देखि 62-63 सालमा जुन नेपाली समाजलाई योगदान गरे, योगदानको कारणले आज हामीले यो ठाउँमा छौँ। यी सबै चिजलाई हेरेर र कम्तीमा लोकतन्त्रप्रतिको जवाबदेहिता यति मात्रै हो। अरू त बानी बेहोरा कार्यशैली हेरेर त दिगदारी नै छ, दिक्क लाग्ने नै छ। तर पनि केपी ओली भन्दा या अब भन्ने प्राइम मिनिस्टर भन्दा यिनी अथवा प्रचण्ड अलि ठिक छन्, त्यो कारणले मात्रै हो।
अब हेर्नुहोस् है, 18 महिनामा जसले 5 पटक विश्वासको मत लिनुपर्ने अवस्था आएको छ, त्यो अवस्था बाहिरी तत्त्वले भन्दा प्रचण्ड आफ्नै चरित्रले गर्दाखेरि, आफ्नै नियतले गर्दाखेरि नै यो पाँचौं पटक विश्वासको मत लिनुपर्ने अवस्थामा पुगेका हुन् नि। पहिलो पटक कङ्ग्रेसलाई धोका दिए, दोस्रो पटक एमालेलाई धोका दिए। यी यस्तै चरित्रले गर्दाखेरि पाँचौं पटक विश्वासको मत लिनुपर्ने अवस्था आइराख्दाखेरि पनि लोकतन्त्रप्रति सबैभन्दा बढी प्रतिबद्ध अहिले भएका नेताहरूमा चाहिँ प्रचण्ड भनेर भन्ने आधार के के छन्?
यस्तो छ, एउटा कुरा त अहिले हामी संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्थामा संसदलाई अथवा यो व्यवस्थालाई समृद्ध गर्ने कुरामा सबैको योगदान हुनुपर्छ। तर आज केपी ओली भन्ने मान्छेले आफू पावरमा आउने बित्तिकै, पावरफुल हुने बित्तिकै संसदलाई डस्न चाहन्छन् या विघटन गर्न चाहन्छन्, यसको हत्या गर्न चाहन्छन्। तर त्यो कुरा प्रचण्डले गर्दैनन्। र यिनी कुर्सीको मामलामा, प्रधानमन्त्रीको कुर्सीको मामलामा आफू त्यसमा राखिराख्नको लागि जे पनि गर्छन्। यिनको धेरै खराब पक्ष कुरा हो, धेरै खराब।
जस्तै हामी सबैले सपोर्ट गरिरहेको थियौँ, काङ्ग्रेसले पनि इमान्दारीपूर्वक सहयोग गरेकै थियो नि त। तर पनि कहिले आफूलाई प्रधानमन्त्री बनाउनको लागि, कहिले आफ्नो राजनीतिक दलको मान्छेलाई राष्ट्रिय सभामा लानको लागि अथवा राख्नको लागि, र हिजोको दिनमा जुन सहयात्री दलहरूसँग सहकार्य गर्ने कमिटमेन्ट गरेका त्यसलाई कार्यान्वयन नगर्ने कुरा, यो उनको खराब पक्ष हो, यो उनको कार्य। तर योभन्दा मुख्य कुरा भनेको संसदीय व्यवस्था हो। यो संसदीय व्यवस्थालाई यिनले विघटन चाहिँ गर्दैनन्, माया गर्छन्, गणतन्त्रलाई माया गर्छन्। तर अर्को मान्छे जसको कुरा हामीले गरिरहेका छौँ केपी ओली, आफू पावरमा हुने बित्तिकै यो गणतन्त्रका कुरा, संसदीय व्यवस्थालाई धेरै घृणा गर्छन्। यो रहेन भने मैले सधैँभरि पावरमा रहिरहन्छु, 10 वर्ष 20 वर्ष 5 दशकमा प्रधानमन्त्री भइराख्ने कुरा, मेरो नेतृत्वमा सरकार बनिराख्ने कुरा, यसको लागि व्यवस्था नै विघटन गर्ने कुरा, व्यवस्थालाई नै कोल्याप्स गर्ने कुरा, उनको नियत त्यस्तो छ। नियत कार्यशैलीको हिसाबले प्रचण्ड खराब गलत देखिन्छन्, कार्यशैलीको हिसाबले, लोभको हिसाबले यिनमा धेरै लोभ छ। तर यिनी दुईटा काम गर्दैनन्, एउटा लोकतन्त्रको हत्या गर्ने कुरा, गणतन्त्रको हत्या गर्ने कुरा यिनी गर्दैनन्। तर यही काम केपी ओली बोल्नमा धेरै सिपालु छन्, कार्यशैली यिनको ठिकै देखिन्छ। यिनको त धर्म नै थियो नि त, यो विघटन, पाँच दलीय गठबन्धन विघटन गर्ने अनि अर्को सरकार बनाउने, आफ्नो नेतृत्व गर्ने, यो त उनको धर्म थियो नि त, यिनी गरे। तर के छ भने यिनी बलियो, जुन बेला यिनी बलियो भन्छन् संसद कमजोर हुन्छ।
अब हेर्नुहोस् है चौधरीजी, अब तपाईँ जुन ब्यानरको तल बसेर बोल्नुपर्ने बाध्यता छ त्यसबाट नेकपा एमालेको सिङ्गो पङ्क्तिलाई यो भनिराख्न आवश्यक पनि छ जस्तो तपाईँहरूले व्याख्या गर्नुभएको छ। त्यही पार्टीबाट चोइटिएर नेतृत्व सम्हाल्न आफूले नपाइसकेपछि एकीकृत समाजवादी जन्माएको भन्ने तपाईँको श्रद्धेय अध्यक्ष माधव नेपाललाई पनि आरोप छ। उनी पनि यो पछिल्लो पटक त दाउरा सुरुवाल लगाएर खुट्टा उचालेरै बसेका हुन् नि प्रधानमन्त्री बन्नको लागि। लोभ नभएको नेता त तपाईँको अध्यक्ष पनि होइन नि फेरि।
नै, मैले यस्तो भने अब यो बिहानै नराम्रो कुरा बोल्दा मलाई पनि अप्ठ्यारो लाग्छ। तर हाम्रा नेताहरू के छ भने 48 सालदेखि सधैँ फ्रन्टलाइनर हुनुहुन्छ। 48 साललाई बेस मान्यो भने 33-34 वर्ष पुग्यो। उहाँहरूको नेतृत्वमा पञ्चायत व्यवस्था गयो। त्यसपछि हामीले बचेको राजतन्त्रलाई पनि हामीले समाप्त गऱ्यौँ, लोकतन्त्र प्राप्त गऱ्यौँ, भएन गणतन्त्र पनि प्राप्त गऱ्यौँ। धेरै लामो उहाँहरूको नेपाली समाजलाई योगदान गर्ने कुरामा धेरै लामो योगदान छ। तर आज के देखिन्छ भने त्यसलाई व्यवस्थापन गर्ने कुरामा उहाँहरूको क्षमता कमजोर देखिन्छ। व्यवस्था
यो उहाँहरूको भनेको माधव नेपाल सहित हो?
होइन, माधव नेपालको त्यसो देखिन्न। मैले भन्छु जस्ट होइन, तपाईँले हाँस्न पाउनुहुन्छ। तपाईँले यति जुन 4-5 जना प्रधानमन्त्री बन्नुभएको छ, यो सबैलाई तुलनात्मक अध्ययन गर्नुहोस्। झलनाथ समेत बन्नुभयो, तर झलनाथ र माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि नेपाली समाजको सुशासन हेर्नुहोस्। केपी ओली अथवा प्रचण्ड या देउबालाई त म एकदम हटली रेस्पेक्ट नै गर्छु, तर पनि दुईजना अथवा केपी ओलीले नेतृत्व गरेको बेलाको सुशासन हेर्नुहोस्। जस्तै माधव नेपालले 51 सालमा उप प्रधानमन्त्री बन्नुभयो हो, त्यस बेला लोक कल्याणकारी कामहरू थुप्रै त्यस्ता प्रोग्रामहरू सरकारले गरिबहरूलाई जग्गा दिने कुरा, सुकुम्बासीहरूलाई होइन, मुस्लिम समुदायका मान्छेलाई राज्यको मूलधारमा ल्याउने कुरा, अनि ब्याकवर्ड सोसाइटीका मान्छेहरूको लागि 25,000 एक वर्षमा घरहरू बनाइदिने कुरा, यिनी अनेकौँ अनेकौँ थारू समुदायका कमैया कमलरी हल्लीहरूको लागि स्कलरसिपको व्यवस्था गर्ने कुरा, जसको कारणले मुलुकमा कम्युनिस्ट पार्टी स्थापित भयो। र जुन बेला उहाँ प्रधानमन्त्री बन्नुभयो त्यस बेला ठुला ठुला प्रोजेक्टको सुरुवात गर्नुभयो जुन नेपाली समाजको लाइफलाइनसँग जोडिएको थियो। त्यसैले माधव नेपाललाई अरू दलका नेता अथवा समकालीन नेताहरूसँग तुलना गर्न मिल्दैन।
जस्तै अहिले पनि अब समाजले सुशासन खोजिरहेको बेला आज सबै भित्तामा राखेर हेर्नुहोस् न त पिक्चर, को नेता कोसँग जोडियो, कुन कुन पोलिसीमा करप्सन गर्यो, कुन कुन काण्डमा ऊ जोडिएको छ, सबै चिज हेर्नुहोस् न त। नेपाली समाजको खराब पक्ष यही हो, तपाईँहरूको हाम्रो सबै एउटै हुन् भन्ने कुरा यो गलत कुरा हो। अलग अलग माधव नेपालले के गरे, केपी ओलीले के गरे, झलनाथले के गरे, प्रचण्डले के गरे, यिनी सबै कुरा हेर्नु पर्यो नि त। अनि सबै त पनि एउटै, ऊ पनि एउटै, अर्को पनि एउटै, महेश बस्नेत र मेटमणि एउटै हुन सक्छ। त्यसै गरी केपी ओली र माधव नेपाल एउटा हुनै सक्दैन। त्यसैले तपाईँहरूले पनि प्रश्न गर्ने बेला फ्याक्ट, हामी आज कमजोर छौँ सङ्ख्यात्मक हिसाबले, तर मोरल्ली हामी हाइमा छौँ। यसैले यिनी कुराहरू कमजोर मान्छेले हेप्ने कुरा, सङ्ख्या कम छ भनेर उसलाई डोमिनेट गर्ने कुरा, डिमोरलाइज गर्ने कुरा नगर्नु न। यसो कहिले गर्नु हुँदैन। एक एक मान्छेको आइडेन्टिफाई गर्नुहोस्। सबै नेता माधव नेपाल यो यो ठाउँमा खराब हुनुभयो भनेर सिधै भनिदिनुहोस्। केपी ओली नीतिमा यो यो करप्सन गरे भनेर भनिदिनुहोस्, अथवा देउबा कुनै ठाउँमा जोडिनु भएको छ भने त्यो भन्नुहोस्। त्यसरी गर्ने हो। तर सबै नेताहरू
हामीले भन्नै पर्दैन, तपाईँकै पार्टीका करिब करिब आधी सदस्यहरू त फेरि नेकपा एमालेतिर जानको लागि त तमतयार भएर बसिरहेको छ। त्यसैबाट माधव नेपालको नेतृत्वमा एकीकृत समाजवादी झन् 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 कमजोर भइसक्यो भन्ने कुरा त प्रष्ट देखिन्छ। त तपाईँको महाधिवेशनमै देखियो, अध्यक्ष पदको लागि नै तीन तीनजना उभिने करिब करिब देखिएको थियो। पछि तपाईँहरू बिच के खिचडी पाक्यो त्यो आफ्नो ठाउँमा छ, तर अध्यक्ष नेपालको नेतृत्वमा एकीकृत समाजवादी अब अगाडि बढ्न सक्दैन भन्ने त यद्यपि उहाँ अहिले अध्यक्ष पनि बन्नुभयो, त्यो आफ्नो ठाउँमा छ। त्यो त तपाईँहरूकै पार्टीका सदस्यहरूले, कार्यकर्ताहरूले त्यो कुरा त पुष्टि गरिदिइसक्यो, छताछुल्लो भइसक्यो। तपाईँहरू पार्टीमा पनि गुट उपगुटहरू यति मजाले देखिएको छ त।
यस्तो छ, उसो भए केपी ओली बाहेक 79 जना त सदस्य छन्।
एकछिन केपी ओलीले नराखौँ न, एकछिन तपाईँकै पार्टीको मात्रै कुरा गरौँ।
एकछिन, होइन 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 होइन, तपाईँले भन्न मिल्दैन, मैले भन्न नमिल्ने हुन्छ। उसो सबै मान्छेहरू हाम्रो पार्टीमा आउँदैछन्, हामी welcome गर्न तयार छौँ। कसै कसैलाई नेतृत्वमा राख्न पनि तयार छौँ। मैले यो कुरा बोलिदिउँ, त्यसैले हावाको न बाइट हो, होइन होइन, यही कुरा तपाईँले बाइटमा राख्नुहोस् न त।
बोलिएका होइनन्, हामीसँग त बाइट छन् नि तपाईँका पार्टीका सदस्यहरूले बोलेका कुराहरू।
सबै अब नेकपा एमालेका सांसदहरू एकीकृत समाजवादीमा फर्किँदैछन्। जुन त्यो पार्टीभित्र बोल्न पाइँदैन, लेख्न पाइँदैन, भन्न पाइँदैन, मनका कुरा व्यक्त गर्न पाइँदैन, त्यहाँ लोकतन्त्र भएन, त्यो अनेक कुरा छ नि त। त्यसैले सबै एमालेका मान्छे पनि त माधव नेपाल जस्तो असल मान्छे कोही छैन, अब त्यही पार्टीमा रहेरै आफ्नो भविष्य सुनिश्चित गरौँ भन्ने कुरा पनि त आइरहेको छ नि त। त्यसैले यस्ता बेकुबी कुरा, यो आउँदैछ त्यो आउँदैछ, त्यो त चरित्र हत्या गर्ने कुरा। आफू कति अनैतिक छन् त्यो त देखिराख्नु भएको हो, होइन भन्नाले प्रेम आलेलाई नेकपा एमालेमा आउँदैछ भनेर भन्न मिल्छ त?
यसमा चरित्र हत्याको कुरा के रह्यो र?
अथवा किसान श्रेष्ठको नाम जोडेर जो एकीकृत समाजवादीप्रति कमिटमेन्ट हुनुहुन्छ, सांसद हुनुहुन्छ, अनि उहाँको नाम जोडेर एमालेमा आउँदैछ भनेर भ्रमित कुरा गर्न मिल्छ एउटा राजनीतिक दलको एउटा नेताले? त्यसैले
तपाईँको सम्मानित नेताले नै बोल्नु भएको छ नि, अब हामी एमालेसँगै मिलेर भए पनि अगाडि बढ्नुपर्छ भनेर।
कहिले खै मैले त त्यस्तो सुनेको छैन। तर के हो भने सबै राजनीतिक दलहरू जस्तै आज पनि पोलराइजको हिसाबले भन्ने भने पूर्वी गोलार्ध र पश्चिमी गोलार्ध, उत्तरी ध्रुव र दक्षिण ध्रुवमा रहेका राजनीतिक दलहरू त मिल्दैछन् भने हामी त कम्युनिस्टहरू हौँ। त्यो त परिस्थितिले मिल्यो भने, परिस्थिति आयो भने, माग गर्यो भने समयले मिल्न सकिन्छ। फेरि परिस्थिति त्यही खालको प्रतिकूल बन्यो भने होइन, फेरि भन्नाले अलग अलग हुन सकिन्छ। जुनसुकै समाज निर्माणको हिस्ट्री हेर्ने हो भने विघटन हुने, फेरि मिलन हुने, फेरि एकता हुने, फेरि टाढा टाढा हुने, यसरी नै भएको छ। हामी कुनै बेला नेकपा एमाले, म एमालेको दाङको इन्चार्ज थिएँ, त्यसपछि नेकपा भयौँ, फेरि तिनवटा नेकपालाई फेरि तिनवटामा विभाजन भयो भनेर यो चिजहरू चलिरहेको छ। यसले
चौधरी सर, यो माधव नेपालप्रति तपाईँको यो माया मोह सबैभन्दा बढी देखिन्छ क्या त्यो पार्टीभित्र? कि हुन त तपाईँ स्पष्ट वक्ता पनि हो, तपाईँ आफ्नो मनमा लागेका कुराहरू बोल्नुहुन्छ, त्यही भएर आज मैले आमन्त्रित गरेको हुँ। तर माधव कुमार नेपालप्रति तपाईँको स्नेह अलि बढी छ क्या, कतै मन्त्री सन्त्री बनाइदिएको अथवा फेरि काताली परिहाल्यो भने फेरि मन्त्री पो बन्ने अवसर पाइन्छ कि भनेर उहाँप्रति चाहिँ अलिक बढी तपाईँ नतमस्तक देखिनुहुन्छ भनेर भन्यो भने म सही हुन्छु कि गलत हुन्छु?
होइन, यहाँले यसो छ, तपाईँले 4-5वटा नेताहरूको फोटो राख्नुहोस् र अहिले जति काण्डहरू छ नि, पोलिसीगत र घटनाहरू, अनि त्यो सबै एउटा एउटा घटना त्यो व्यक्ति व्यक्तिसँग जोड्दै जानुहोस्। अब पढ्दाखेरि लामो लाग्छ। जस्तै सबैभन्दा ठुलो कुरा नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउने कुरा, यो नीतिगत रूपमा कसको क्याबिनेटमा कसको नेतृत्वमा निर्णय भयो, अब त्यो ट्याक्क त्यसलाई एउटासँग जोड्नुहोस्। त्यसपछि गिरिबन्धु कसको पालामा त्यो निर्णय भयो, त्यो फेरि कोसँग मेल हुन्छ, यो जोरा मिलाऊ भन्ने हुन्छ त, होइन होइन
अब यो भुटानी शरणार्थीकै केसमा हेर्नु त कुन चाहिँ पार्टीका नेताहरू अहिले जेलमा बसिरहेका छन्, त्यही पार्टीको लागि आज तपाईँहरू तयार हुनुहुन्छ त फेरि विश्वासको मत दिनको लागि?
हो, तर होइन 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 यसो
देखिएका पात्र त तिनै हुन् नि अहिले, होइन?
न क्याबिनेट कसको नेतृत्वमा त्यो क्याबिनेट निर्णय भयो, यसरी यसरी
होइन, पात्र कुन पार्टीका थिए छन् अहिले पनि त्यो बताइदिनुहोस् न त। फोटै राखेर हेर्ने हो भने पनि नेकपा माओवादी केन्द्रका त्यत्रा ठुला ठुला नेताहरू अहिले जेलमा छन्, त्यही काण्डमा छन् नि।
यसो हो, अहिले जेलमा छ। खै मलाई त त्यो एमालेको सचिव होइन र टोपबहादुर रायमाझी उहाँ त आखिर हो हो यस्तो राम्रो ठाउँमा आउनु भएको छ।
एमाले पछि नभए त्यो काण्डको दौरान त तिनी माओवादी केन्द्रका नै थिए नि।
हो, त्यसै बेला आफू जोगिनको लागि तिमी यता आउँछौ कि त्यो सबै काण्डहरू सबै कुराहरू बाहिर निकालौँ भनेपछि टोपबहादुर रायमाझी एमालेमा अड्डिएको। बादलको पनि त्यस्तै केस थियो, केस छ नि त, होइन?
अब कुरो र कुरोलाई हेर्नु जता पनि घुमाउन सकियो।
हो भनेपछि होइन, भनेपछि को मान्छे तपाईँले जोरा मिलाउनुहोस् के, 4 कक्षा पढ्ने बेला हामीले जोरा मिलाउँथ्यौँ नि त, त्यसरी जोरा मिलाएर हेर्नुहोस्। माधव नेपाललाई जबरजस्ती एउटा घटनासँग जोडियो, जोड्न खोजिएको थियो जो ललिता निवाससँग। अब त्यसमा पनि अब अदालतले अहिले फेरि अदालतले प्रमाणित गर्यो भनेपछि फेरि त्यो सेटिङ भयो भन्नु होला। तर त्यो सबै चिज तपाईँहरू हेरिदिनुहोस् के भन्छु। जस्तै उहाँले त्यस बेला गरेको पनि दुई तिनवटा कुरा, एउटा चक्र परिवहन बाटो निकाल्नुभयो, म धेरै पटक बोलेको छु, एउटा तटस्थ संस्थाको नाममा गराउनु भयो, गल्ती के गर्नुभयो। त्यसपछि 22 रोप्ने जग्गा बाहिर थियो, त्यसलाई कम्पाउन्डभित्र ल्याउनु भयो। उहाँले गरेको यही नै हो। यही कुरालाई राष्ट्रसँग जोडिने कुरा, राष्ट्रघातसँग जोड्ने कुरा त बेठिक छ। त्यसरी तपाईँले सबैलाई जस्तै एमालेकै मान्छेलाई ल्याउनुहोस्, मलाई ल्याउनुहोस्, अथवा माओवादीका मान्छेलाई ल्याउनुहोस्, मलाई ल्याउनुहोस्, म बहस गर्न तयार छु। जोड्नुहोस्, अनि कुन कुन काण्डसँग को को जोडिन्छ, सबैभन्दा धेरै को जोडिन्छ देखिहाल्छ नि त। त्यसैले अहिलेसम्म सुशासनको हिसाबले सबै हिसाबले माधव नेपाल अब्बल देखिनुहुन्छ। त्यो कारणले माधव नेपालप्रति मेरो धेरै आदर भाव।
ल हुन्छ चौधरीजी, अब आज हामी सटिक सटिक उत्तरमा जाउँ। तपाईँहरू यति कमजोर देखिनु भएको छ कि हुन त तपाईँले हामी मोरली एकदम हाई छौँ भनेर भनिरहनु भएको छ, तर बाहिरबाट हामीले निहाल्दाखेरि तपाईँहरू यति नजिक निरीह देखिनु भएको छ कि प्रचण्डको पछि नलागिकन एकीकृत समाजवादीको कुनै अस्तित्व नै नरहला, अब हुँदा हुँदा त हामी शून्यतातिर नै हराउला, तपाईँहरू राष्ट्रिय पार्टी समेत त बन्न सक्नु भएन भनिसकेपछि अब प्रचण्डकै पछि लाग्नुपर्छ कि भन्ने एउटा मनस्थितिमा माधव नेपाल एकताका त पुगेका हुन्, त्यो तपाईँलाई पनि थाहा छ। दुई पार्टी एकै बनाउने तयारी पनि भइरहेको थियो, अब पनि त्यही तयारी हो। त्यसो भए
यस्तो हो, हामी सबै कम्युनिस्टहरूको बिचमा एउटा मोर्चा बनाउने अनि बृहत कम्युनिस्ट एकता गर्ने, ठुलो बनाउँदै जाने कुरा थियो। म तपाईँको यहाँबाट भन्दा एकदमै क्लियर कुरा यही थियो, होइन?
ठुलो त बनेर चोइटिनु भयो नि।
ठिक छ, यो त हजुरले गरेको प्रश्नको जवाब न दिँदैछु, क्लियर कुरा थियो। तर पछिल्लो अवधिमा जुन प्रचण्डको व्यवहार देखियो नि, आफ्नो प्रधानमन्त्री बन्नको लागि अथवा आफ्नो कसैलाई कुन ठाउँमा राख्नको लागि अथवा कसैलाई नियुक्तिको लागि जुन गरे, हाम्रो समाजवादी पार्टीले व्यवस्था गरे, समाजवादी मात्र हुन सहयात्री दलहरूलाई व्यवस्था गरे, त्यसपछि हामी झस्किएका छौँ।
जुन बेला हामीलाई आवश्यकता पर्छ यिनी अरू अरू कुरा गर्छन्। जस्तै जुन बेला हामीलाई आवश्यकता पर्दैन केही नसोधिकन सुइँ सुइँ गर्छन् नि, त्यो खालको बेहोरा छ। त्यो कारणले अब हामी प्रचण्डसँग मिल्ने कुरा, एकता गर्ने कुरा, यिनी बेकार मोर्चा सोर्चा बनाउने कुरा यो वाहियात कुरा हो। कमजोर भएको बेला हामीलाई सम्झिने अनि तरेपछि अनि बिर्सिने कुरा त्यो हुँदैन। त्यसैले हाम्रो अब स्ट्राटेजी दुई तिनवटा काम गर्न खोजेछौँ। एउटा नेपाली समाजको विशेषतामा आधारित, नेपाली समाजको विशेषतामा आधारित समाजवादी राज्य व्यवस्थाको मोडेल तयार गर्ने। अब यो राष्ट्रिय महाधिवेशनले त्यो म्यान्डेट गरेको छ र हामीले पास पनि गरेका छौँ। एक। र दोस्रो कुरा अब मिल्न सक्ने जति मिल्दै जाने कुरा त म भनि नै सकेँ नि, विघटन हुने, फेरि मिल्ने, एकता गर्ने, डिजल्भ हुने, यो त भइरहेको छ। अब यो समाजको, समाज विकासको एउटा क्यारेक्टरभित्रका कुरा हो। परिस्थिति मिल्यो भने हामी मिल्छौँ। र तेस्रो कुरो हाम्रो मूल कुरा, अब हामीसँग कार्यकर्ता छन्, कार्यकर्ता मात्र हुन असल कार्यकर्ता, स्थापित कार्यकर्ता, कुनै दाग नलागेका कार्यकर्ताहरू धेरै हुनुहुन्छ। तर के छ भने कहिलेकाहीँ असल राम्रो मोबाइल छ तर रिचार्ज छैन। अब हामीले रिचार्ज गरेर त्यो सबैले एक्टिभ बनाउन सक्यौँ भने हामीले करिब अब बाँकी रहेको 2-3 वर्षमा हामीले पार्टी निर्माण गर्न सक्छौँ। नेपाली समाजमा पार्टी निर्माण गर्नको लागि त देखिहाल्नुभयो नि कसरी पार्टी निर्माण हुने रहेछ। त्यसैले समाजको मनोविज्ञानलाई राम्रोसँग क्यास गर्न सक्यौँ भने, त्यसलाई कन्भर्ट गर्न सक्यौँ भने पार्टी बन्ने कुरा समय लाग्दैन, हामी आत्तिएका छैनौँ। त्यसैले यहाँले भने जस्तै धेरै कमजोर भयो, योका मान्छे उता जाँदैछन्, यो त्यो यताबाट उता, उताबाट यता त गरी नै राख्छन्, किनकि थोरै मान्छे मात्रै मूलधार अथवा त्यो मेजर त्यो भइरहेको हुन्छ नि त, अरू त थपिन्छ, कोही घट्थ्यो कमजोर भयो भने घट्छ, बलियो भयो भने थपिने नै हो, 20-25% भोट होइन।
ल ठिक छ, तपाईँहरूको पार्टी बलियो बन्दै जाओस्, त्यसमा सफलता मिलोस्, शुभकामना छ। अब भर्खरै तपाईँले प्रचण्ड स्वाट्ट सुट्ट गर्छ भनेर तिनको उथल पुथल चरित्रको बारेमा तपाईँले बताउनुभयो। तिनै व्यक्तिलाई हुन त यो प्रश्न हामीले सुरुमा पनि गरिसक्यौँ, तर तपाईँको अहिलेको यो भनाइले तपाईँले अघि भनेको कुरालाई फेरि प्रचण्डको कुरासँग मेल नखाएको भएर जुन विश्वासको कुरा छ, त्यो विश्वास गर्न योग्य नभएको व्यक्तिलाई किन तपाईँहरू आज विश्वासको मत दिने तयारी गर्दै हुनुहुन्छ?
यस्तो छ, हामीसँग विकल्प पनि छैन न, यस्तो छ।
के का लागि त त्यसो भए के स्वार्थ? जस्तो तपाईँले भन्नुभयो स्वार्थ मिलेको खण्डमा हामी एक ठाउँमा पनि आउन सक्छौँ, नमिलेको खण्डमा हामी विभाजित पनि हुन सक्छौँ भनेर जुन स्टेटमेन्ट भर्खरै बोल्नुभयो, स्वार्थ के के कुरामा मिल्दो रहेछ एउटा राजनीतिक पार्टीहरूको?
अहिले यति बेला हामी प्रचण्डसँग केही स्वार्थै छैन, यिनी प्रधानमन्त्री बन्दैनन्। अब प्रधानमन्त्री नबनेपछि हामी मन्त्री हुँदैनौँ, मन्त्री नभएपछि अब स्वार्थ त मिल्ने कसरी मिल्छ? स्वार्थ मिल्दै मिले, तर
तर त्यो भीमकाय पर्सनालिटी हामीलाई आवश्यक परिरहेको छ, किन भन्दाखेरि हामी कमजोर पार्टी छौँ भन्ने त्यसो भए हो तपाईँहरूको मनस्थिति।
होइन होइन, त्यो केही पनि होइन। तर के हो भने तुलना गर्दाखेरि एउटालाई भोट हालियो भने यिनी प्रतिनिधि सभा विघटन गर्नेतिर संसदको घाँटी होइन होइन होइन, त्यो होइन, रेगुलर हो।
त्यो एउटा घटना लिएर मात्रै बसेर हुन्छ र भने एउटा घटनाले मान्छेको
तपाईँले फेरि हेर्नुहोस् न, त फेरि हेर्नुहोला, 6 महिना कन्टिन्यू केपी ओली नै प्रधानमन्त्री बनिराख्यो भने त्यो ठाउँमा पुर्याउँछन्। जस्तै अब
6 महिनाको कुरै होइन, यहाँ त डेढ डेढ वर्षको कुरा भइसक्यो त। राष्ट्रिय आजै करिब करिब 2/3 सदस्यहरूले उनलाई विश्वासको मत दिँदैछन् त।
यस्तो छ, तपाईँलाई म भनौँ, 15 सालमा 109मा 74 सिट त काङ्ग्रेसले जित्यो हो, 48 सालमा फेरि काङ्ग्रेसले 111 सिट त जित्यो 205मा। अनि पछिल्लो अवधिमा हामी पनि 2/3 वरिपरि त जित्यौँ। त्यसको नेता त केपी ओली नै थिए, प्रधानमन्त्री त केपी ओली थिए, सरकार टिक्यो त। योभन्दा अगाडि पनि त सारा त्यो टाइम त बाँडिएकै थियो, सरकार रह्यो त। त्यसैले के छ भने यो सरकार रहने नरहने, सरकार नरहने कुरा जो नेतृत्व गरिरहेछ नि त्यो नेतृत्वहरूको असक्षमताको कारणले सरकार बन्नै सक्दैन, टिक्न सक्दैन। यो भनेको उहाँहरू झगडा गर्न, लडाइँ गर्न, भागबन्डा गर्न सिपालु हुनुहुन्छ, तर त्यसलाई व्यवस्थापन गर्ने कुरामा कुशल हुनुहुन्न। त्यस कारण तपाईँले सरकार नबन्दै गुनासो सुरु भइहाल्छ नि त।
त्यही पनि अब हामी एकदम अन्तिममा छौँ। एउटा स्थिर सरकार निर्माण हुने क्रममा छ, आशावादी त बन्नु पर्यो, कम्तीमा आशावादी त बन्नु पर्यो।
आशावादी बन्नै परेन।
त्यसो भए
अहिलेसम्म सरकार विघटन गर्ने कुरा, कमजोर हुने कुरा, अर्को सरकार बन्ने कुरा के साना दलहरूको कारणले बनेको छ त? सबै ठुला दलहरूकै कारणले। जस्तै 48 सालमा पनि काङ्ग्रेस कमजोर थियो त, 74 अनि 75 76 जुन डिजल्भ भयो, नेकपा कमजोर थियो।
त्यतापट्टि नजाउँ न, हामी त
त्यस कारणले यिनीहरूले सक्दै सक्दैनन्। त्यसैले नयाँ खालका नेतृत्व अब हामीले सक्छौँ, होइन होइन हामीले सक्छौँ।
कसले सक्छ त त्यसो भए? गर्ने पात्र त तपाईँहरू मध्येबाटै होला। अब यो हामीले सक्छु भन्नुहुन्छ, तपाईँ फेरि यो राष्ट्रिय महाधिवेशनबाट तिनै पात्रलाई अध्यक्ष बनाउनुहुन्छ।
अब त्यस बेलाको अब होइन होइन मैले भने त माधव नेपाल र अरूसँग इक्वल कम्पेयर गर्न मिल्दैन।
तपाईँ सचिवको आकांक्षी हुनुहुन्थ्यो चौधरी सर। 34-35 वर्षदेखि सत्ताको वरपर रहेका पात्रहरू सायद नेपालमा मात्रै होलान्। तपाईँ विश्वको इतिहास हेर्नुहोस्, त्यो कालखण्डदेखि अहिलेको कालखण्डसम्म सत्ताको वरपर रहेका विश्वमा कुनै पनि नेताहरू म देख्दिनँ, मेरो अध्ययनले देखिँदैन। तर त्यही पात्रहरूलाई तपाईँ अध्यक्ष बारम्बार बनाइराख्नुहुन्छ, फेरि हामीले सक्छु भन्नुहुन्छ। यो त कन्ट्राडिक्टरी भएन तपाईँको स्टेटमेन्ट?
यस होइन होइन भएन। उहाँको नेतृत्वमा विद्रोह
कि तपाईँले आँट गर्नु पर्थ्यो अब म अध्यक्ष हाँक्छु भनेर, पालो हाम्रो हो भनेर?
उहाँको होइन, उहाँको नेतृत्वमा विद्रोह भएको थियो। अहिले समाजवादी पार्टी कलम चिन्ह भन्ने बित्तिकै माधव नेपालसँग जोड्छन्। समाजवादी पार्टी भनेपछि मान्छे कन्फ्युजन हुन्छन्, तर माधव नेपालको पार्टी भनेपछि क्लियर हुन्छ। यही नै हो। त्यसै कहिलेकाहीँ आवश्यकताले त्यो खोज्छ, खोजेको बेला त्यस्ता व्यक्तिहरूलाई नेतृत्वमा ल्याउनुपर्छ, किनकि अझैले पनि हामीले विद्रोहलाई जस्टिफाई गर्नुपर्नेछ, जस्टिफाई गर्न बाँकी छ। जसले विद्रोह गर्यो उसैको नेतृत्वमा जस्टिफाइड हुन्छ, सम्पादन हुन्छ, व्यवस्थापन हुन्छ, त्यो हो नि त। त्यसैले उहाँलाई हामीले स्वीकार गरेको। तर फेरि पनि परिस्थिति मिल्यो अथवा 5 वर्षपछि नेतृत्व त अर्को आइहाल्नै हाल्नुहुन्छ। तर र दोस्रो कुरा, यो दक्षिण एसियाको एउटा रोग छ, बाँच्दासम्म होइन नेतृत्वमा रहिरहने कुरा। जुन नेतृत्वहरूको पनि जुन मनोविज्ञान छ यो भेटिक छ, एक खालको सामन्तवादी मनोविज्ञान हो। जस्तै आज म नारायणमान बिजुक्छे देख्छु, सरकारमा जाँदैन नि, तर पनि अध्यक्ष छोड्नै छोड्नुहुन्न। मोहन विक्रम सिंह धेरै एक खालको राम्रै नेता हो नि त, होइन?
ठिक छ, त्यताबाट नजाउँ, हामी अन्तिममा छौँ।
त्यो मनोविज्ञान छ, त्यो मनोविज्ञानको
अब त्यसो भए अन्तिममा अन्तिम प्रश्नको रूपमा यसलाई सटिक उत्तर दिनुहोला। धारा 76(2) के सरकार बनाउँछु भनेर नेकपा एमाले र नेपाली कङ्ग्रेस लागि परेको छ, तर तपाईँहरू कसरी हुन्छ ओलीलाई चाहिँ पन्छाएर देउवालाई प्रधानमन्त्री बनाउन पाए आफूहरू सफल भइन्छ कि भनेर 76(3) को व्याख्या गरिरहनु भएको छ। तर जबसम्म 76(2) ले नै सरकार बन्ने अवस्था आउँछ तबसम्म 3 को बखेडा किन झिक्नु पर्यो?
यस्तो
एकदम सटिकमा उत्तर दिनु होला, त्यसपछि सकौँ।
छ, 2बाट 3मा जानलाई दुईटा क्लच दिएको छ, विकल्प दिएको छ। एउटा 30 दिनभित्र सरकार बनिसक्नुपर्ने, 30 दिन भनेको पौषको 11 गते हो। त्यो हामीले क्रस गऱ्यौँ, क्रस गरेर 18 महिनामा रनिङ छौँ, हो 18 महिनामा रनिङमा छौँ।
हामी 79मा फर्क्यौँ।
त्यसपछि आज विश्वासको मत लिँदै हुन्छ, विश्वासको मत प्राप्त गर्न नसकेमा छ, विश्वासको मत त पाउनुहुन्न। विश्वासको मत नपाएपछि स्वतः 3 धारा 76 को 3मा जाने संवैधानिक व्यवस्था छ।
स्वतः भनेर लेखा छ,
होइन, स्वतः नभए पनि दुईले काम नगरेपछि अथवा दुईवटा जुन क्लच छ यो दुईटा क्लच क्रस गरिसकेपछि त 3मा त आउनु पऱ्यो नि त।
दुईले काम नगरेपछि, तर दुईमै दुई वा दुई दल दुईभन्दा बढी दलहरू मिलेर एउटा सरकार बन्न सक्ने अवस्थासम्म त दुई नै लागू गर्नु पर्यो नि।
होइन, त्यस हो, यसो अनि हजार पटक त्यसैमा रुमलिराख्ने कुरा हुन्छ।
के भयो त सरकार निर्माण हुन्छ भने?
जस्तै सुन्नु न, होइन होइन, तपाईँले विश्वासको मत प्राप्त गर्न नसकेमा अथवा दुई वा दुईभन्दा धेरै दल 30 दिनभित्र सरकार त्यो नबनाए, होइन त क्लियर बुझ्नु न, 30 दिनभित्र सरकार नबनेमा हो र प्रधानमन्त्रीले मागेको विश्वासको मत प्राप्त गर्न नसकेमा हो।
त्यही त। आह्वान गरेको 30 दिनभित्रमा बन्न नसकेमा अथवा विश्वासको मत प्राप्त नगरेमा।
निर्वाचनको रिजल्ट होइन, निर्वाचनको रिजल्ट डिक्लेयर गरेको 30 दिन क्लियर छ नि त। 30 दिन भनेको के आज हुन्छ त?
सर, यो त पार्टीका विभिन्न विशेष विश्लेषक भन्नेहरूले पनि पार्टीकै झन्डाको तल बसेर विश्लेषण गर्ने हुन्, होइन?
हो, त्यही त गलत छ नि त।
त्यही गलत काम त तपाईँहरू पनि गरिरहनु भएको छ।
मान्छेको होइन होइन, हामी गरेका छैनौँ, हामी गरेका छैनौँ।
त्यसो भए एकदम 76 2 कि 3?
क्षेत्र 3 होइन, दुई असंवैधानिक हुन्छ, राष्ट्रपति फेरि विवादमा आउनुहुन्छ, त्यसको मुद्दा पर्छ, खारेज हुन्छ।
2 भयो भने के? 2 भयो भने के गर्नुहुन्छ तपाईँहरू? फाइल लिएर अब अदालत आउनुहुन्छ?
होइन, म त गर्छु, होइन हामी त गर्दैनौँ, म त शुभकामना दिन्छु जो उहाँहरूले भनिराख्नु भएको छ।
माओवादी गयो भने त्यसमा तपाईँहरू पनि होस्टेमा आइसी गरेर अगाडि बढ्ने,
जो यसो माओवादी पनि जाँदैन, हामी पनि जाँदैनौँ, अर्को पनि जाँदैन, दलहरू जाँदैनन्। तर होइन, तर संविधानविदहरू अनि राष्ट्रपतिले जे मन लाग्यो त्यो गर्न पाउँछ त।
तपाईँहरूको ब्यानरको तल रहेको एनजिओहरू त जान्छन् नि, होइन?
राष्ट्रपति भनेको संविधानको रक्षक भन्ने कुरा हो नि त। उहाँसँग थुप्रै कानुनविदहरू छन्, सल्लाहकार हुन्छन्, व्याख्या त राम्रै गर्नु पर्यो नि त।
हस् चौधरी सर, हामीसँग समयको एकदम पाबन्दी छ, त्यही भएर धेरै कुरा गर्न पाइएन। आइदिनु भयो, धेरै धन्यवाद, thank you.
ल हस्, नमस्ते।
दर्शकवृन्द, आज हामीले प्राइम संवादमा नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीसँग आज विश्वासको मत कतातर्फ जान्छ र आगामी दिनमा यो पार्टीको भविष्य कसरी निर्धारण हुन्छ लगायतको राजनीतिक विश्लेषणका कुराकानीहरू गऱ्यौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।